वर्ल्ड कपको तयारीमा रहेको नेपाल क्रिकेट टिमले भने अहिलेसम्म चाहिँ दुईटा म्याच जितिसकेको छ मुम्बई प्रेसिडेन्ट इलेभेनको एगेन्स्ट। त्योभन्दा अगाडि चाहिँ एकचोटि पहिला यो क्लिप हेरौँ। 104 बल पुरै टिमले खेल्छ र एउटा पनि सिक्स आउँदैन, होइन? नेपालले फर्स्ट म्याच जब मुम्बई प्रेसिडेन्ट इलेभेनको एगेन्स्ट जितेको थियो, 104 बल या भनौँ 17.2 ओभर ब्याटिङ गरेको थियो र त्यहाँनिर एउटा पनि सिक्सेस लगाएको थिएन। जबकि हिजो सेकेन्ड म्याचको कुरा गर्ने हो भने चाहिँ सेकेन्ड म्याचमा नेपाल ब्याटिङ फर्स्ट गर्छ, 20 ओभर नै ब्याटिङ गर्छ र 20 ओभरमा चाहिँ नेपालले कतिवटा सिक्स लगाएको हुन्छ, गेस गर्न चाहनुहुन्छ?
3, 2, 1.
नेपालले चाहिँ जम्मा चारवटा सिक्सेस लगाएको थियो र त्यसमा पनि भन्ने हो भने तिनवटा सिक्सेस चाहिँ आरिफ शेखले लगाएका थिए भने एउटा सिक्सेस भनेको चाहिँ गुलसन झाले लगाएका थिए। अब एउटा कम्पेरिटिभली कुरा गरौँ है त। नेपालले चाहिँ 183 रन बनाउँदाखेरि चारवटा सिक्सेस लगायो, जबकि ओपोनेन्ट 135 रनमा अल आउट भयो। नेपालले यो म्याच 48 रनले जित्यो, तर ओपोनेन्टले सुरुको 3 ओभरमा कतिवटा सिक्सेस लगायो त्यसको मात्रै कुरा गर्दा होइन, यो स्क्रिनसट हेर्नु होइन। शेर मल्लको पहिलो ओभरमा तिनवटा छक्का, ब्याक टु ब्याक भन्ने हो भने लगभग 4 ओभरको भित्रमा चाहिँ अलरेडी। ल यसमा पनि भन्ने हो भने यदि हेरौँ, शेर मल्लले सेकेन्ड ओभर फालेका थिए र करण केसीले चाहिँ थर्ड ओभर फालेका थिए र थर्ड ओभरमा एउटा सिक्सेस। सो नेपालले जति आफ्नो 20 ओभर ब्याटिङ गर्दाखेरि सिक्सेस हानेको थियो, त्यति सिक्सेस चाहिँ 3 ओभरको भित्रमा चाहिँ मुम्बई प्रेसिडेन्ट इलेभेनले हानिसकेको थियो, होइन? सो त्योभन्दा अगाडिको त हामी कुरै गर्नु पर्दैन। अर्को गुलसनको अर्को ओभरमा पनि दुईवटा सिक्सेस आएको थियो, त्यसपछि पनि रेगुलर इन्टरभलमा सिक्सेसहरू आइरहेको थियो, होइन? इभन सन्दीप लामिछानेलाई पनि राम्रो सिक्सेसहरू लगाएका थिए उनीहरूले। अल्दो पछि गएर चाहिँ सन्दीपको बल त्यति राम्रोसँग खेल्न सकेनन्। इभन भन्छु कि शेर मल्लको ओभर चाहिँ उनीहरूले धेरै राम्रो खेलेको थियो। शेर मल्लको पहिलो ओभरमै 20-22 रन हानिदिएको थिए, होइन? त्यसपछि इभेन्चुअली भन्ने हो भने शेर मल्लले चाहिँ राम्रो कमब्याक गरेका थिए, तर इनिसियली शेर मल्ललाई चाहिँ रन हानेका थिए, होइन? जबकि ललित राजवंशीले चाहिँ रन खाएका थिएनन्, ललित राजवंशीले चाहिँ रन कन्ट्रोल गरेका थिए। एज अफ now हेर्ने हो भने चाहिँ मेरो विचारले चाहिँ स्टार्ट गर्ने दुईवटा स्पिनर भनेको चाहिँ सन्दीप र ललित हुन्छन् जस्तो लाग्छ, होइन? शेर मल्लले चाहिँ पछि मौका पाउँछन् कि जस्तो लागिरहेको छ, किनकि शेर मल्ल मिस्ट्री स्पिनर हुँदा हुँदै पनि पिक चाहिँ भइरहेका छन्, होइन? जबकि अर्कोतिर अहिले अस्ट्रेलिया भर्सेस पाकिस्तानको म्याच चल्दैछ, त्यहाँनिर एउटा प्लेयर छन्, होइन, उस्मान तारिक, स्पिनर नै हुन् उनी, मिस्ट्री स्पिन नै फाल्छन्, तर उनको एक्सन अलिकति कस्तो छ भन्दाखेरि चाहिँ बिचमा त्यो हात रोक्छन्, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ थ्रो फालेको भन्छन्, होइन, चकिङ गरिरहेको छ भन्छन्, होइन? तर अब यो भनेको चाहिँ क्रिकेटमा कस्तो हुन्छ भने यदि खेल्न सकेन भने बलरलाई ऊ भनिदिउँ टाइपको हुन्छ, होइन? ब्याटरले चाहिँ त्यति धेरै, आजकल ब्याटरलाई यति धेरै एडभान्स भइसकेको छ, होइन, ब्याटिङ यति इजी भइसकेको छ भने चाहिँ ब्याटरको लागि चाहिँ पुरै गेम नै भइसकेको छ भने मानौँ न कुनै बलरले ल थ्रो नै हानिदियो अरे 80को स्पिडमा, त्यसले थ्रो हान्दाखेरि कस्तो बबाल थ्रो हान्न सक्ला र? सक्दैन नि, होइन? त्यो एकदम। सो त्यसको लागि चाहिँ अब ब्याट्सम्यानहरूले अलि रुन धुन चाहिँ कम गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? किनकि ब्याटिङको पर्सपेक्टिभबाट कुरा गर्ने हो भने गेम अर्कै भइसक्यो, होइन? यदि कुरा गर्ने हो भने नेपालले चाहिँ हिजो एकदम एक्सपेरिमेन्ट गरेको थियो, जुन चाहिँ मलाई एकदम राम्रो पनि लाग्यो, होइन? क्याप्टेन रोहित पौडेल, भाइस क्याप्टेन दिपेन्द्र सिंह ऐरी दुवैजना खेलेका थिएनन्, बसिर अहमदलाई चान्स दिएको थियो। कस्तो गरे त नेपालले, होइन? नेपाल आफ्नो 20 ओभरमा 183 हान्छन्। अब टप पर्फर्मरको कुरा गर्ने हो भने आरिफले चाहिँ राम्रो ब्याटिङ गरे, 42 बलमा 66 not out, but मलाई लाग्छ आरिफले चाहिँ अझ बेटर गर्न सक्थे जस्तो, होइन? जहाँनिर चाहिँ धेरै राम्रो राम्रो बलहरू पनि आरिफले छोडेका थिए, होइन? राम्रो कुन सेन्समा भन्दाखेरि स्लटको बलहरू आरिफसँग मिस भइरहेको थियो, होइन? इभन एउटा कस्तो एकदम दामी फुलटस थियो, होइन, त्यो सिक्स हुनुपर्ने बल थियो, त्यस्तो बलहरू पनि आरिफसँग मिस भएको थियो, होइन? सो त्यो कन्टेक्स्टमा भन्ने हो भने चाहिँ आरिफले चाहिँ 66 रन बनाए 42 बलमा, अलमोस्ट 150 प्लसको स्ट्राइक रेटले ब्याटिङ गरे। सन्दीप जोरा 26 बलमा 31 रन र मलाई लाग्छ सन्दीप जोरालाई चाहिँ यो टुर्नामेन्ट पछि चाहिँ रिटायरमेन्ट गराउनु पर्छ, होइन? किनकि एक टाइम सन्दीप जोरा, होइन, 20 बलमा 20 रन, 22 बलमा 22 रन, 22 बलमा 23 रन, के भन्छ अरे, 23 बलमा 25 रन, त्यस्तो टाइपको खेलिरहेका थिए, होइन? यो टाइपको ब्याटिङले चाहिँ केही काम नै लाग्दैन, होइन? र के हुन्छ भने क्रिकेटमा चाहिँ, होइन, सिक्स हान्नको लागि ट्राई गऱ्यो भने मात्रै सिक्स लाग्ने हो, नभए सिक्स चाहिँ लाग्दैन, होइन? सो सिक्स हान्नको लागि चाहिँ यो यदि ब्याटको यो अगाडिको जुन स्टिकरवाला फेस हो भनेदेखि चाहिँ ब्याटको फेस यदि यस्तो माथितिर भयो भने चाहिँ सिक्स लाग्छ, होइन? र हाम्रो ब्याटरहरूको चाहिँ ब्याटको फेस कस्तो हुन्छ भन्दाखेरि यस्तोबाट यो तल आउँछ कि, यस्तो माथिबाट तल आउँछ, होइन? जबकि अरू ब्याटरहरूको चाहिँ कस्तो हुन्छ भन्दा यो तलबाट चाहिँ यस्तो माथि उठ्छ, जुन कारणले चाहिँ सिक्स लाग्छ। हाम्रो ब्याटरहरूको चाहिँ माथिबाट तल आउँछ, जुन कारणले कहिले सिक्स नै हान्दैनन् क्या हाम्रो ब्याटरहरूले, होइन? सन्दीप जोरा सिक्स हान्ने चक्करमा आउट भए, इभन लोकेश बामले पनि सिक्स हान्ने कोसिस गरेर त्यसमा आउट भए। म यसमा पुरै टोटल्ली फेयर छु कि ल सिक्स हान्ने चक्करमा कोही आउट भइरहेको छ, होइन? तर सिक्स हान्न ट्राई नै नगर्नु भनेपछि हामी धेरै नै पछाडि पर्छौँ, होइन? खालि फोर्सले मात्रै चाहिँ काम गर्दैन, चौकाले मात्रै काम गर्दैन, होइन? एकचोटि पावर प्ले सकिएपछि चौका हानेर चाहिँ धेरै बेरसम्म ब्याटिङ गर्न चाहिँ सकिँदैन होइन। आसिफ हिजो राम्रो टचमा देखिरहेका थिए, तर इभेन्चुअली आउट भयो, 25 रन बनाउँछन्। अब गुलसनले चाहिँ त्यही हिसाबले ब्याटिङ गरे जुन हिसाबले चाहिँ उनले भनौँ न त्यो वर्ल्ड कप क्वालिफायरमा चाहिँ तलबाट आएर जहिले म्याच बचाइरहेका थिए, त्यस्तै खालको ब्याटिङ गरे होइन। क्लोज टु 200को स्ट्राइक रेटले ब्याटिङ गरे, जबकि गुलसनले पनि एउटा दुईवटा सिक्सेस अझै हान्न सक्ने मौका थियो होइन। स्लटको बलहरू मिस गरे एकदम। त्यो हामीले मोबाइल क्रिकेटहरू खेल्छौँ नि, त्यसमा जसरी इजिली मिस भइरहेको हुन्छ कहिलेकाहीँ, त्यस्तो टाइपको मिसहरू गरेका थिए होइन। अब बलिङको कुरा गर्ने हो भने बलिङमा चाहिँ नेपालको लागि सन्दीप लामिछाने आएपछि यत्तिकै पनि हाइप हुने त कुरा भइ नै हाल्छ होइन। सन्दीपले चाहिँ बलिङ एकदम राम्रो गरेका थिए र 4 ओभरमा 24 रन दिए, 3 विकेट निकाले होइन। बिचमा सन्दीपको क्याच पनि छोडिएको थियो होइन, सन्दीपको बलिङमा चाहिँ क्याच छोडिएको थियो भनौँ न। सो त्यो अनुसारले हेर्ने हो भने चाहिँ राम्रो बलिङ थियो होइन, 3 विकेट निकाले फर्स्ट म्याच बलिङ गरेर होइन। र वाङखेडेमा मलाई जहाँसम्म लाग्छ पहिला पनि सन्दीपले जब दिल्लीको लागि खेल्दाखेरि मुम्बईको एगेन्स्ट 3 विकेट निकालिसकेका छन् वाङखेडेकै ग्राउन्डमा है। अर्को ललित राजवंशी 3 ओभर 2 विकेट निकाल्छन्, गुलसनले पनि 3 ओभरमा 2 विकेट निकालेका थिए। शेर मल्लले जुन अनुसारले पहिलो ओभरमा रन दिएका थिए, इभन गुलसनले पनि पहिलो ओभरमा जुन अनुसारको रन दिएका थिए, पछि रन दिएनन्, किनकि उनीहरू पछि मेन मेन ब्याटर्स आउट भइसकेपछि बलिङमा आएका थिए होइन। सो म अरू कुरा भन्दा पनि म चाहिँ अझै चाहन्छु कि नेपालले चाहिँ सिक्स हिटिङमा प्र्याक्टिस गरोस् होइन। अझै नेपालसँग टाइम छ होइन, फेब्रुअरी 3 तारिक हो कि 4 तारिकको दिन नेपालको प्र्याक्टिस म्याच पनि छ होइन। दुईवटा प्र्याक्टिस म्याच छ, 3 र 5 हो कि 4 र 6 हो, अलिकति कन्फ्युज भइरहेको छु म होइन। सो म चाहन्छु कि हाम्रो प्र्याक्टिस म्याचमा पनि नेपाल टिम बरु 100 रनमा अल आउट होस् होइन, तर सबैजना सिक्स हिटिङको चक्करमा अल आउट होस् कि होइन। सिक्स हिटिङ एकदम इम्पोर्टेन्ट हुन जान्छ यो वर्ल्ड कपको लागि। अहिले हिजैको म्याचको कुरा गरौँ न, त्यो फिफ्थ म्याच इन्डिया भर्सेस न्युजिल्यान्ड होइन, जहाँनिर चाहिँ ईशान किशनले सिक्सको बर्सात नै गरिदिएका थिए होइन। इभन शिवम दुबे लास्टको एउटा बल खेल्ने मौका पाए होइन, दुई बल मौका पाए, जुनमा एक बल लास्टको बलमा सिक्स लगाइदिएका थिए शिवम दुबेले पनि होइन। सो सिक्स हिटिङ चाहिँ कुन लेभलमा गइसक्यो भने यो म स्क्रिनमा राखिदिन्छु होइन। हिजो इन्डियाले कतिवटा सिक्सेस लगाएको थियो, सो डज न्युजिल्यान्ड जुन टिमले हार्यो होइन, त्यो टिमले पनि धेरै नै सिक्स हानेको थियो। सो सिक्स हिटिङमा टिमहरू चाहिँ धेरै अगाडि गइसकेको छ र हाम्रो टिम चाहिँ सिक्स हिटिङमा वर्क गरिरहेको छैन होइन। एउटा नयाँ कोच लिएर आएको छ, उसले चाहिँ सिक्स हिटिङमा काम गराउनुपर्छ। जति भए पनि भनौँ न एकजना प्लेयरले यदि दिनको 20, 30, 40 बल पनि सिक्स हिटिङमा काम गर्छ भनौँ न, 50-50 बल सबै प्लेयरले एक दिनको गरायो भने मेन म्याच आउनुभन्दा अगाडि पनि नभए पनि हाम्रो सबै ब्याटरहरूले चाहिँ लगभग 400देखि 500 बलको सिक्स हिटिङ प्र्याक्टिस गरिसकेका हुन्छ र त्यसले चाहिँ इभेन्चुअली धेरै नै इम्प्रुभमेन्ट देखिन्छ होइन सिक्स हिटिङमा। म चाहिँ यही चाहन्छु कि हाम्रो टिमले राम्रो गरोस्, सिक्स हिटिङमा वर्क गरोस् र सिक्स हिटिङमा वर्क गऱ्यो भने ब्याटिङ फर्स्ट गरेर मानौँ न हाम्रो टिमले 180, 190को टार्गेट दियो भने चाहिँ वाङखेडेमा डिफेन्ड गर्न सकिन्छ। नभए त्योभन्दा कम भयो भने चाहिँ डिफेन्ड गर्न धेरै नै गाह्रो हुन्छ, किनकि अर्को टिमसँग सिक्स हिटिङको एडभान्टेज हुन्छ होइन। इङ्ल्यान्डको कुरा गरौँ, वेस्ट इन्डिजको कुरा गरौँ, इभन के भन्छ अरे स्कटल्यान्ड पनि राम्रै सिक्स हिटिङ गर्न सक्छ र इटलीले त अहिले सबैलाई चकित पार्दैछ। पहिला आयरल्यान्डलाई हरायो, त्यसपछि स्कटल्यान्डलाई हरायो, यस्तो कम्फर्टेबल भिक्ट्री गरेर आएको छ होइन। इटलीसँग जित्न पनि नेपाललाई धौधौ पर्ने हो कि जस्तो मलाई फिल भइरहेको छ होइन। सो यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म र हाम्रो ब्याटरहरूले चाहिँ सिक्स हिटिङमा प्र्याक्टिस गरेर जाउन् होइन। खालि हाम्रो बलरले मात्रै इफोर्ट गरेर हुँदैन, पुरै टिमको इफोर्ट चाहिन्छ होइन। र सन्दीप जरालले यदि राम्रो ब्याटिङ गर्न सक्दैन भने सन्दीप जराललाई नखेलाएर लोकेश बामलाई प्रायोरिटी दिँदा हुन्छ जस्तो लाग्छ मलाई पर्सनली होइन। तपाईँको के थट छ एकचोटि कमेन्ट्समा लेख्नु होला होइन। र योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने यतापट्टि आइरहेको छ, त्यो पनि हेरिदिनु होला। हस् त, धन्यवाद। Thank you for watching and bye bye.